ठिक कुरा हो।
यो तपाईँले चित्त
होइन, बुझ्यो हजुर, बुझ्यो, हामी सबै बुझ्छौँ। त्यो हजुरले
शिर उठाउने
गरिदिनु भयो। ल हजुर,
आज हामी भान्से, तपाईँहरू हिजो भान्से, आज हाम्रो पालो होइन।
ल हजुर, ल हजुर, ल अब सुरु गरौँ।
ल है।
ल
र यो चाहिँ पार्टी त्यसो भए बडा खानाहरू त्यस्तो केही पनि सेलिब्रेसन चाहिँ होइन। यो चाहिँ हाम्रो ससुराको चाहिँ अब सकिनु भएको, देहान्त भएको वर्ष दिनमा जुन उहाँको चौतारो फलाइ चाहिँ लाउने त्यो मूलवासीहरूको कार्यक्रम थियो। त्यसमा चाहिँ अब यो सङ्खुवासभा जिल्लामा विशेष गरी राईहरूको कस्तो खालको एउटा संस्कार छ भने सम्पूर्ण यहाँ भान्से गरेर होइन, पकाउने, बनाउने, बाँड्ने सबै पाहुनाहरूलाई काम गरिदिनु हुने। यहाँ चाहिँ अब आगोले पोल्यो होला, चिसो भयो होला, जाडो भयो होला, भोक तिर्खा भयो होला भनेर शिर उठाउने काम भान्सेहरूलाई गर्ने चलन छ होइन। र भान्सेहरूलाई शिर उठाउने क्रममा चाहिँ यसरी अब खानापिना दिएर उहाँहरूलाई चाहिँ अब है दुःख नमान्नु भनेर चाहिँ अब शिर उठाउने काम यसरी। हुन त यहाँ अब यो सानो बियरको बोतल र तोङबा राखिएको छ। त्यो चाहिँ अब मतवाली हुनु राम्रो त होइन, तर अब एउटा प्रचलन संस्कार लामो समयदेखि बसेको यस्तो खालको छ। र अहिले यहाँ हेरिरहेको छौँ यो कोही पनि तर अब मातेर होइन लड्ने झगडा गर्ने केही गरेको छैन है। यहाँ चाहिँ अब सबै काम गर्छ, यो ठुलो ठुलो भाँडाहरू बोक्ने, अब यो सबै यो पालहरू भत्काउने सबै कामहरू अझै गर्नु बाँकी छ। अहिले यो चाहिँ खाजा मात्रै खुवाउने अब यहाँ कार्यक्रम भइरहेको छ। सम्पूर्ण यो चाहिँ भान्सीहरूलाई पकाउने, बनाउने, पोल्ने, अब राँगा काट्ने के के छ नि, यो खजुर काट्ने, खसी काट्नेहरूदेखि लिएर यहाँ खानासाना बनाउने, बाँड्ने सबै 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 कामहरू चाहिँ यो बेलुका बिहानदेखि बेलुकैसम्म 24 घन्टा खटेको यो जति गाउँको होइन आमा दिदीबहिनीहरू, छोरी चेली हुनुहुन्छ अनि दाजुभाइहरू सबै यो चाहिँ टिम हो होइन। यो टिमलाई चाहिँ यसरी दुःख नमान्नु अब होइन, हाम्रो काम गरिदियो, दिनुभयो ल है भनेर एउटा शिर उठाउने भन्छ। शिर उठाउने जस्तै अब सहर बजारमा चाहिँ अब पैसा दिएर अब मान्छेलाई जागिर जस्तो खेतला लाउने खालको काम हुन्छ, तर यहाँ गाउँघरमा चाहिँ हाम्रो शिर उठाउने। ए यहाँ चाहिँ हाम्रो जेठो हुनुहुन्छ, आपा पछाडिको भोके दारी भनेर चिन्छ, लामो दारी छ उहाँको है, यो सबैले चिन्ने खालको यो खालको कार्यक्रम हो यो। यो चाहिँ कोही अब पिकनिकहरू होइन, के होइन। हाम्रो आमा हुनुहुन्छ उपर, आमा हुनुहुन्छ, 90 वर्षको उमेर पुगिसकेको आमा हुनुहुन्छ। उहाँलाई चाहिँ अब यस्तो मादक पदार्थ चाहिँ खुवाइएको छैन, स्ट्रिम अहिले आएको छ होइन, चिसो त्यो मात्रै दिएको छ। उहाँलाई चाहिँ हामीले खुवाउँदैन, किनभने वृद्धहरूलाई अब मतवाली बनाएको मान्छे धेरै सुध्रिएको छ अहिले चाहिँ। यो चाहिँ खुसी कुरा, जति खाए पनि होइन मात्ने काम यताउता चाहिँ खासै त्यस्तो केही हुँदैन, नर्मल। यो राखिएको छ एउटा संस्कारको लागि है, तर यो खाएको त छैन नि, हेर्नु यो खाइएको छैन होइन। ए सबै त्यतै राखेको छ, बियरको बोतल नखोली होइन। यहाँ चाहिँ एउटा खोलिएछ, चाखेको मात्रै, यो खाएको होइन, चाखेको मात्रै त हो नि, मातेर कोही झगडा गर्दैन। उहाँले बियर खाँदै हुनुहुन्छ, अलिकति तुङमा चाख्दै हुनुहुन्छ र यस्तो छ सम्पूर्ण साथीहरू मित्रहरू।
अन्त म तिन पानी खाइदिएको, तिन पानी तिमीले ल्याइदिएको त हो नि यो।
Thank you, धन्यवाद साथीहरू।